झन्डाहरू जति पनि झन्डाहरू छ साथीहरू सबैजनाले बोकिदिनु होला र त्यो झन्डाहरू सुरक्षित राखिदिनु होला।
कस्तो अराजक? अराजकता के भयो? अराजकता के हो? अराजकता जो भन्दैछ उही हो अराजकता चाहिँ। अराजकता कसरी भयो? हामीले शिक्षा
अराजक त दुर्गा प्रसाई जस्ता अन्य व्यक्तिहरू भनेका छन् क्या, सत्ता पक्षले भने एमाले भनेको कुरा हो यो।
सुन्नु न, जनताले सुन्नु न, ए पत्रकार महोदय सुन्नु न, जनताले कर तिरेपछि
थाल धरेर बढी केही पनि हुने होला। दुर्गा एउटा थियो नि त, सरसर दुर्गा निक्ल्यो। अहिले पृथ्वीले दिएको छ, भगवान्ले दिएको छ, हामीले नेपाल आमाको धरतीले भन्नुभएको छ।
पुष्पलालको गेडी, प्रचण्डको ठेडी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
किन सकेको छैन? तपाईँले भनेर हुन्छ? हामी नेतृत्व गर्ने मान्छे, तपाईँ पत्रकारले भन्ने हो र आन्दोलन राम्रो भयो कि भएन? हाम्रो जनताकै आएन, हामीलाई थाहा हुन्छ त।
त्यत्रो मान्छे अस्ति जाने मर्दा प्रधानमन्त्री थियो, सिडिओ थियो भने त्यो बाबा ग्वार बचाइदेऊ बचाइदेऊ भनेर 3 घन्टासम्म त्यहाँ जाँदा हिँड्थ्यो। अहिले चाहिँ उहाँ अमेरिका जाने, चिन भर्मन चाहिँ जान, यो चाहिँ दमनलाई उनीहरू जान सक्ने, त्यहाँ जान सक्ने साधन थिएन, थियो नि।
हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता।
भिड भन्छ सत्ता पक्ष एमालेहरू अहिले त्यही विरुद्धमा आइरहेछ।
कसले भनेको? तपाईँले भन्दै हुनुहुन्छ। कहाँ भन्यो एमाले? तपाईँले भनेको।
होइन, तपाईँहरूको पछि लाएर कतिपय पत्रकारलाई कारबाही भएको छ, त्यो कुरो बुझ्नु भएको छ तपाईँहरूले?
होइन तपाईँहरूले हो
कारबाही त अनि त्यहाँबाट भ्रष्टाचारले उनीहरूको विरुद्धमा कुरा उठाएपछि गरिहाल्छ नि।
अब के गरी भ्रष्टाचार तपाईँहरू फेक डकुमेन्ट ल्याएर तपाईँहरूले प्रसारण गर्नुभयो भनेर कारबाही
फेक डकुमेन्ट भन्नेलाई तपाईँहरू जानुहोस् न, तपाईँहरू अदालत जानुहोस्, अख्तियार जानुहोस्, हो होइन कम्बोडियामा चाहिँ बुझ्नुहोस्।
सुन्नु त्यसमा उल्लेख गरेका नामहरू
10 वर्ष जनयुद्धमा 240वटा ब्याङ्क लुटेकै थिए, त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ सात दल र माओवादीले मिले मतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन।
जायज होला नि होइन? जायज छ, नजायज के छ लु भन्नुहोस् न।
सुन्नु तपाईँको अध्यक्षले जुन ढङ्ग सुन्नु जुन
लु जायज होला नि भन्नु, नजायज के छ? नजायज के छ भन्नु? आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन।
र झन्डाहरू जति पनि झन्डाहरू छ साथीहरू सबैजनाले बोकिदिनु होला र त्यो झन्डाहरू सुरक्षित राखिदिनु होला, किनभने त्यो झन्डा हाम्रो आन्दोलन नसकेसम्म हामीले त्यही प्रयोग गर्ने हो। साथीहरूले सबै झन्डा अनुशासित रूपमा राखिदिनु होला। रहनुभएका साथीहरू सबै भित्र आइदिनु होला कृपया। सबैजना साथीहरू यत्र तत्र छरिनु भएका सम्पूर्ण नागरिक झन्डाहरू सबैले सुरक्षित राखिदिन हुन अनुरोध गर्दछु। सम्पूर्ण देश र राष्ट्र र जनताको माया गर्ने कुनै धर्म संस्कृति हामी सबै
कसरी चल्दैछ आन्दोलनको कार्यक्रमहरू? यसो हेर्दा त तपाईँहरूको जनमानस अलिक कम भएको हो कि भन्ने देखिएको छ।
हामीले 11 बजेदेखि कार्यक्रम भनेको 11:30 हुँदैछ। अहिले कहाँ हुन्छ? तपाईँले 1 बजे पछाडि हुन्छ नि मान्छे, धेरै ए मान्छे हुन्छ।
हजुर, 1 बजे पछाडि मान्छे हुन्छ। कति जति उपस्थित होला?
हाम्रो आज 50,000को टार्गेट हो, टार्गेट हो, सम्भव छ।
50,000को टार्गेट हो। सम्भव होला सर? किन भन्दा
जनताले होइन के चारैतिर भन्नु त
चारैतिर नाकाहरू चाहिँ बन्दी भएको छ होइन, कतिपयहरू चाहिँ आउन पाएको छैनन् भन्ने कुराहरू छ। के छ परिस्थिति?
होइन, अहिलेसम्म हाम्रो साथीहरूलाई त्यस्तो अवरुद्ध छैन। अब अहिले साउन्ड सिस्टम चाहिँ जुन हामीलाई यहाँ गाडीमै स्टेज बनाउनु साउन्ड सिस्टम भन्थ्यो, त्यो चाहिँ 11 बजेपछि मात्रै भनेर प्रशासनले रोकिदिएछ। अनि हामीलाई सिडिओ कार्यालयबाट प्रशासनबाट अनुमति लिएर हामीले चाहिँ कार्यक्रम गर्दै गर्दा किन रोकियो भनेपछि साउन्ड सिस्टम अहिले भर्खर आइपुग्यो होइन। र हाम्रो पूर्वनिर्धारित कार्यक्रम हामीले चाहिँ 11 बजे राखेको र हाम्रो औपचारिक कार्यक्रम भनेको 1 बजेबाट सुरु हुन्छ।
1 बजेबाट औपचारिक सुरु हुन्छ।
सुरु हुन्छ।
अब तपाईँहरूको अध्यक्ष नै यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ के, त्यसले गर्दा यहाँहरूको मनोबल पनि अलिकति गिरिया हो कि जस्तो देखिन्छ।
छैन, हाम्रो मनोबल अलिकति पनि गिरिएको छैन।
के हो भनिदिनुहोस् त अलिकति खुलस्त रूपमा।
र दुर्गा प्रसाईले जुन कम्बोडिया काण्ड जुन फ्ल्यास गर्नुभएको छ नि, हामी आज के गर्दैछौँ भने सबै साथीहरूको हस्ताक्षर लिएर गएर अख्तियारमा उजुरी पनि दिँदैछौँ। र अख्तियारले के बुझ्नुपर्छ, राज्यले प्रशासनले के बुझ्नुपर्छ भनेदेखि, अख्तियारले त कोही मान्छेले गलत गरेको छैन, उजुरी दियो, सूचना दियो भने त त्यसलाई त पुरस्कृत गर्नुपर्ने ठाउँमा दुर्गा प्रसाईलाई दण्डित गरेछ। यदि दुर्गा प्रसाईले गलत बोलेको, गलत सूचना प्रवाह गरेको भने दुर्गा प्रसाईलाई नेपाल सरकारको कानुन बमोजिम कारवाही होस् भन्ने हामी पनि चाहन्छौँ। तर केपी ओलीले यदि गलत गरेको हो भन्ने कुरा चाहिँ उहाँले सार्वजनिक गरिसकेपछि नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? आज राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको चाहिँ संयोजक दुर्गा प्रसाई हुँदै गर्दा आम नागरिक एउटा सर्वसाधारण मान्छेले पनि कुनै कुरा सूचना दिन्छ भने अख्तियारले चाहिँ त्यसलाई चाहिँ दर्ज गर्नुपर्छ होइन? अख्तियारले किन छानबिन गर्दैन? अदालतले किन छानबिन गर्दैन? त्यो गर्नुपर्छ नि त। नेपाली जनता सबै सराबर हो क्या, राजादेखि रैतीसम्म भन्छ नि होइन, प्रधानमन्त्रीदेखि एउटा चाहिँ भोटरसम्म सबै एक हो भन्छन् नि त। तर दुर्गा प्रसाईलाई चाहिँ किन भनेदेखि यो सत्ताले अब दुर्गा प्रसाईले गरिब असहाय अशक्त सर्वहारा धुबी मान्छेहरूको चाहिँ आवाज बुलन्द गर्दैछ, जनतालाई मुक्ति दिँदैछ, यही देशमा चाहिँ लाखौँ जनतालाई रोजगार सिर्जना गर्दैछ, भ्रष्टाचारीलाई कारवाही गर्दैछ, यिनीहरूका दुई नम्बरी तस्करी दलालीहरू चाहिँ पर्दाफास हुँदैछन् भनिसकेपछि आज डरले चाहिँ तपाईँको केपी ओली यो भ्रष्ट सरकारले दुर्गा प्रसाईलाई फन्दामा पारेको, तर न्यायालयले न्याय दिन्छ भन्ने कुरा हामी विश्वास छौँ।
होइन, भ्रम सिर्जना गरे, भ्रम सिर्जना हुने खालका सामग्रीहरू प्रसारण गरे, सम्मानित प्रधानमन्त्रीमाथि आक्षेप लगाए भन्ने कुरा आरोप छ त उहाँमाथि त अहिले।
तपाईँ के आधारमा सम्मानित प्रधानमन्त्री भन्नुहुन्छ? प्रधानमन्त्रीले देश र जनताको लागि के गर्यो?
देशको प्रधानमन्त्री होइन केपी शर्मा ओली?
प्रधानमन्त्रीले गर्नुपर्ने जनताको लागि के हो? तपाईँको विदेशीको दलाल भएर बसेर माडे तस्करहरूको चाहिँ दलालको ऊ भएर अस्ति भर्खर तपाईँको चाहिँ यत्रो बाढी पहिरो आयो, मान्छेहरू डुबानमा परे, तपाईँले केही राहत पाउनुभयो? 72 सालको भूकम्पमा तपाईँले केही राहत पाउनुभयो? 77-78 कोरोनामा तपाईँले केही पाउनुभयो? लम्की स्किनले हजारौँ लाखौँ किसानहरूका तपाईँका चाहिँ गाई बस्तुहरू मरेर गए, तपाईँको चाहिँ राहत कसैले पाए? आज तराईवासी दाजुभाइ दिदीबहिनीहरूको उखु किसानको कति भुक्तानी लिन बाँकी छ? कोही राज्यले केही दियो? तपाईँको कतिपय ठाउँमा तपाईँको अन्नबाली अनाजहरू तपाईँको चाहिँ खेर गए, तपाईँको धानमा बाला लागेन, धानमा गेडा लागेन, राज्यबाट केही तपाईँले राज्यको अहिले पनि अनुभूति गर्नुहुन्छ। यो देशमा स्वर्ग जस्तो देश यी गणतन्त्रवादीहरूले नर्क बनाए। हामी गणतन्त्र ल्याउनको लागि हिजो राज संस्था फाल्न, तन्त्र फाल्नको लागि हामी पनि हिरासत बसेको, हामीले नै आन्दोलन गरेको, क्रान्ति गरेको। यही देशमा रोजगार हुन्छ होला, यही देशमा रोजगार सिर्जना हुन्छ होला, हामीले निःशुल्क स्वास्थ्य शिक्षा पाउँछौँ होला, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ होला भनेर हामी लागेको। तर आज स्वर्ग जस्तो देशमा तपाईँको हामीले चाहिँ 21औँ शताब्दीमा आज आएर तपाईँको घाँस बाँस कपासको लागि लड्नुपर्ने, शिक्षा स्वास्थ्य रोजगारको लागि लड्नुपर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ भोकभोकै हिँड्नुपर्ने, नाङ्गै हिँड्नुपर्ने, तपाईँको चाहिँ के अरे लाखौँ लाख तपाईँको चाहिँ ऋण टाउकोमा थुपारिनुपर्ने, 83,000 ऋण आज कसरी भयो? यो क्यामेरा तपाईँले मलाई तेर्साउँदै गर्दाखेरि तपाईँले प्रधानमन्त्री केपी ओलीले लगेर सम्मानित भन्नु भने सुन्नु सुन्नु एकछिन सुन्नुहोस्, अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई तपाईँ लगेर उ गर्नुहोस्, के अरे यो माइक तेर्स्याएर सोध्नुहोस्, आज 83,000 ऋण यो जनताको टाउकोमा कसरी भयो?
होइन, समस्या छन्।
तपाईँले निःशुल्क स्वास्थ्य शिक्षा लिनुभएको छ कि? तपाईँले निःशुल्क ट्राभल गर्नुभएको छ कि? राज्यले तपाईँलाई केही दिएको छ कि? विश्वमा काहीँ नभएको ट्याक्स, यहाँ सागको मुठाको पनि ट्याक्स तिर्नुपर्ने जनताले, अनि त्यहाँबाट तपाईँको चाहिँ सेवा सुविधा चाहिँ केही पनि नपाउने, त्यस्तो हुन्छ यो दुनियाँमा। त्यसले गर्दाखेरि यो आजको आन्दोलन भनेको यसकै विरुद्धमा हो।
होइन, तपाईँहरू त भनेको केही विषयहरू जायज पनि होला, तर सुन्नु न, तपाईँको अध्यक्षले जुन भ्रम सिर्जना गर्नुभयो नि कम्बोडियाको जुन लगानी भनेर, त्यो त फेक रहेछ नि, हेर्नुहोस् त।
जायज होला होइन, जायज छ, नजायज के छ लु भन्नुहोस् न। लु जायज होला भन्नु, नजायज के छ? नजायज के छ भन्नु? त्यो तपाईँहरूको काम हो नि। सुन्नु न, कम्बोडियाको कुरा अध्यक्षज्यूले जुन कसरी थाहा पाउनुभयो?
नत्र आज कसरी आज उनी विरुद्ध पाँच छवटा मुद्दा उनीमाथि लागेको छ क्या, पाँच छवटा मुद्दा लाग्यो, किन लाग्यो त?
तपाईँ कसरी, तपाईँ न्यायाधीश हो र? तपाईँ लगानी छैन भनेदेखि राजन भट्टराई किन जाँदैछ?
हो।
सभामुख किन जाँदैछ? सभामुख होइन, सभामुख किन जाँदैछ? होइन, सभामुख किन जाँदैछन्? होइन भने त दुर्गा प्रसाईलाई कानुनी कारवाही हो भने केपी ओलीले नैतिक आधारमा राजीनामा दिनुपर्छ पर्दैन?
ए भनेको एमालेको नेताहरू कम्बोडिया जानु पछाडि कारण भने त्यही हो त त्यसो भए?
त्यो अनि के हो त? के हो त? के हो त?
होइन, अन्य समय अन्य सेमिनारहरू छन् भनेको छन् क्या, अन्य सेमिनारहरू छन् भन्ने कुरा छ।
अनि हिजो अस्तिसम्म सेमिनार नहुनु, दुर्गा प्रसाईले फ्ल्यास गरेर सेमिनार हुन्छ?
मण्डपको कार्यक्रमको नायिका
होइन,
अनि आज
किन गयो त सर?
त्यो त त्यो विषयमा दुर्गा प्रसाई पनि जानकारी थिए कि भन्ने कुरा हो नि त।
आजको आन्दोलनको नायिका किन गयो?
एकजना बोल्नु पाउनु,
कार्यक्रमको नायिका किन गयो त नि?
हजुर
भृकुटी मण्डपको कार्यक्रमको
एकजना पाउनु उहाँको।
त्यही त, भृकुटी मञ्चमा राजन भट्टराईलाई कार्यक्रमको संयोजक तोकेको मान्छे किन गयो त?
नायिका होइन त्यो राजन भट्टराई। अनि किन गयो ल भन्नु हो?
अनि मङ्सिर 7 गते दुर्गा प्रसाईको अभियानले कार्यक्रम गर्दैछ भनेर तपाईँको आजभन्दा 4 महिना अगाडिदेखि फ्ल्यास गरेका छौँ हामीले, सार्वजनिक गरेका छौँ।
लोजिक यहाँ लगाउनु न।
किन आज आएर तपाईँको चाहिँ एमाले त्यहाँ कार्यक्रम राखेर हामीलाई के ऊ सरकारमा यो सत्ता र सरकारको तरम दुरुपयोग होइन? आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन। राज्यले त के गर्नु पर्थ्यो? यदि ल तपाईँहरूको चाहिँ आन्दोलनको मकसद के हो, तपाईँहरूले विद्रोह गर्नु कारण के हो भनेदेखि तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, वार्ताद्वारा समस्या समाधान गरौँ भनेर चाहिँ गर्नुपर्ने होइन। एउटा जनताले एउटा जनता
होइन, एमाले त विरुद्ध चाहिँ प्रदर्शन हो भनेको छ क्या आजको प्रदर्शन
कस्तो अराजकता? अराजकता के भयो?
अराजक उयो, अराजक उयो, अराजक उयो, अराजक उयो।
अराजकता के हो? अराजकता जो भन्दैछ उही हो अराजकता चाहिँ। अराजकता कसरी भयो? हामीले शिक्षा
अराजक त दुर्गा प्रसाई जस्ता अन्य
सहकारी लुट्ने
सुन्नु न, जनताले सुन्नु न,
व्यक्तिहरू भनेको छन् क्या, सत्ता पक्षले भने
एउटा गाडीको
ए पत्रकार
एमाले भनेको कुरा हो यो।
35,000 तिरेर मान्छे बोलाइरहेछ।
महोदय सुन्नु न, जनताले कर तिरेपछि शिक्षा स्वास्थ्य रोजगार माग्छै माग्दैन?
अराजक उयो
घाँस बाँस कपासको ग्यारेन्टी खोज्छै खोज्दैन? तपाईँको चाहिँ कर तिरिसकेपछि उसलाई समस्या पर्दाखेरि दैव प्रकोप आउँदाखेरि उसले चाहिँ राहत खोज्छै खोज्दैन? अनि त्यहाँबाट केही पनि नगर्ने, अनि त्यहाँबाट हाम्रो करबाट चाहिँ हालिमुहाली गरेर हाम्रो टाउकामा ऋण थुपारिराख्ने। खोइ यहाँका चाहिँ उद्योग कल कारखाना के अरे राजा महेन्द्रले खोलेका उद्योग कल कारखाना, राजा वीरेन्द्रले खोलेका उद्योग कल कारखाना खोइ आज खोइ ती उद्योग कल कारखाना? त्यो क्यामेरा सोध्याउनु न ती भ्रष्टाचारलाई। आज केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको अथाह सम्पत्ति कहाँबाट आयो?
त्यो मात्र होइन, तपाईँले ठिक छ, तपाईँहरूले जसरी गरिरहनु भएको छ नि, तर आजको दिनमा
आज
तपाईँले सम्मानित भन्नुभएको छ नि, तपाईँले उहाँलाई प्रश्न
अध्यक्ष नै पक्राउ परिसकेपछि त
हजुर
सोध्ने पनि हैसियत छैन के।
तपाईँहरूको आन्दोलनलाई त नेकपा एमाले अथवा प्रधानमन्त्रीले त यो खालको परिस्थिति सिर्जना गरिदिनु भयो नि, मतहरू त पारिदिनु भयो नि, होइन?
हजुर
यसलाई स्वीकार गर्न सकिँदैन।
के कुरा, के कुरा
आज तपाईँहरूको आन्दोलन त लगभग अहिलेको अवस्थामा त भनेको जस्तो हुन सकेन नि।
किन सकेको छैन? तपाईँले भनेर हुन्छ? हामी नेतृत्व गर्ने मान्छे, तपाईँ पत्रकारले भन्ने हो र आन्दोलन राम्रो भयो कि भएन? हाम्रो जनताकै आएन, हामीलाई थाहा हुन्छ त।
भनेको तपाईँहरूलाई जनताले अझै साथ दिन्छन् भन्ने चाहिँ लागेको छ।
केपीलाई गएर सोध्नु न यो कुरा।
किन दिँदैनन्? हामीले गलत गरेछ, गलत गरेछ,
किन फेरि सत्ता पक्ष तपाईँलाई अराजकको भिड भन्छ त नि त्यसो भए?
हामीले देश लुट्या हो।
त्यो पागलले त्यसै भन्छ। तपाईँ पनि प्रश्न त्यही सोधिराख्नु भएको छ नि, त्यो पागल तन्त्र हो।
होइन, सुन्नु न, त्यो भएको कुरा त सोध्नु पर्यो नि, के हो त्यो यथार्थ के हो?
के भएको कुरा? यथार्थ के हो? मैले भन्न, तपाईँ पत्रकार जस्तो मान्छे बुझ्नुहुन्न कुरा।
अराजकको भिड हो यो भन्छन् फेरि। सुन्नु न, अराजकको भिड भन्छ सत्ता पक्ष, एमालेहरू अहिले त्यही विरुद्धमा आइरहेछ।
कसले भनेको? तपाईँले भन्दै हुनुहुन्छ। कहाँ भन्यो एमाले? तपाईँले भनेको।
होइन, तपाईँहरूको पछि लगाएर कतिपय पत्रकारलाई कारबाही भएको छ, त्यो कुरो बुझ्नु भएको छ तपाईँहरूले?
होइन, तपाईँहरूले हो
कारबाही त अनि त्यहाँबाट भ्रष्टाचारले उनीहरूको विरुद्धमा कुरा उठाएपछि गरिहाल्छ नि।
अब के गरी भ्रष्टाचार तपाईँहरू फेक डकुमेन्ट ल्याएर तपाईँहरूले प्रसारण गर्नुभयो भनेर
अब
फेक डकुमेन्ट भन्नेलाई तपाईँहरू जानुहोस् न, तपाईँहरू अदालत जानुहोस्, अख्तियार
कारबाही हुनु।
सुन्नु न, त्यसमा उल्लेख गरेका नामहरू हस्ताक्षरहरू नै अलिकति फेक हो भन्ने कुरा आयो कि।
जानुहोस्, हो होइन कम्बोडियामा चाहिँ बुझ्नुहोस्।
अब के हुन्छ भन्नु, समग्रमा भनिदिनु न, के हो भनिदिनु न।
त्यही त तपाईँहरू जस्तो पत्रकारले उसलाई सोध्ने, अख्तियारलाई सोध्ने, अदालतलाई सोध्ने, कम्बोडियामा चाहिँ तपाईँले कोअर्डिनेसन गर्ने।
हो
मैले भनिरहेको छु त, यदि फेक हो भने ध्रुव प्रसादलाई कारबाही हुनुपर्छ, यदि फेक होइन भने प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ, उसलाई कारबाही हुनुपर्छ।
यदि फेक होइन भने प्रधानमन्त्रीलाई कारबाही हुनुपर्छ।
हुनु पर्दैन। को प्रधानमन्त्री चाहिँ हामीले बनायो होइन, हामीले भोट दिए होइन कि होइन?
अब के हुन्छ भन्नुहोस् त्यसो भए, आज के हुन्छ, कसरी अगाडि बढ्छ?
अब के हुन्छ? अब आज हाम्रो आमसभा हुन्छ होइन, दुर्गा प्रसाई लाखौँ दुर्गा प्रसाई जन्मिसकेका छन्, त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
अब अध्यक्ष पनि हुनुहुन्न यहाँहरूको।
हिजो गिरिजाप्रसाद कोइरालाले पनि तपाईँको राजतन्त्र फाल्नलाई आन्दोलन गर्दाखेरि त्यो रत्न पार्कमा शान्ति बाटिकामा जम्मा तपाईँको चाहिँ 60-70 जना थिए। मेरो अगाडि गिरिजाप्रसादको तालुमा चाहिँ ट्याङ्ग पुलिसले लाठी हान्दाखेरि टाउको फुटेर के अरे उहाँलाई भेनमा लगेर उपचार गरेको मेरो आँखाले देखेको छु। म त्यतिखेर 18-20 वर्ष मान्छे थिएँ, बुझ्नु भएन? भने हामीलाई मलाई राम्ररी थाहा छ, हामीलाई राम्ररी थाहा छ, यहाँ आएको मान्छेलाई राम्ररी थाहा छ। यो सत्ता हामी परिवर्तन गर्छौँ, यो देशमा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छौँ, निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्छौँ, किसानहरूलाई राहत हामी दिन्छौँ, ऋणमुक्त गर्छौँ, यो देशलाई समृद्धि बनाउँछौँ, सुखी र खुसी बनाउँछौँ भन्ने इरादा छ यो विष्णुजङ बस्नेसँग।
भनेको दुर्गा प्रसाईभित्र भए पनि केही प्रभाव परेन त्यसो भए, असर पारेन त्यसले, यो अभियान तुइँदैन, अभियान तुइँदैन
पर्दैन, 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 पर्दैन। किन तुइनु? के ब्याउन आँटेको बाख्राहरू तुइनलाई?
होइन? सत्ता पक्षले त्यही भनेको छ, खुसियाली मनाएको छ, हामीले ठिक पार्यौँ अराजकलाई भनेका छन् क्या।
को? होइन, होइन, त्यो तपाईँले भनेको, त्यो चाहिँ तपाईँले भनेको।
सत्ता पक्षले भनेको कुरा हामी सोधेको कुरालाई हामीले नभने नभन्नुहोस् न, हामी हाम्रो विषय लिएर आएको छैनौँ क्या।
को सत्ता पक्ष? को सत्ता पक्ष? के को सरकार? सरकारलाई जनताले मान्नुपर्छ। अब तपाईँको 84 84 भनेको छ नि, 84मा हेर्नु नि के हुन्छ, 84 है।
ल हस्, धन्यवाद।
ल ल ल।
हामीले ब्याज पनि तिर्न सकेका छैनौँ, साउ पनि तिर्न सकेन, हाम्रो जग्गा लिलाम छ, हामीले ऋण तिर्ने तर हाम्रो सुक्री बिक्री छैन। यो व्यापार गरेर सबैको ऋण तिर्ने व्यापार छैन, केही भागा पाम ब्याज गर्छु भने अनुरोधको लागि हामी चाहिँ सडकमा निक्लिया हौँ। अहिले घाँस बाँस कपाल सबै निःशुल्क भनेको छ। स्वास्थ्य चौकीमा गयो भने च्याट्ट भर्ना गर्छ र अनि त्यहाँबाट एउटा चाहिँ कुहिएको टप्ली दिन्छ र त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ हुन्छ, केही पनि दिँदैन। मलको लागि चाहिँ किसानले 6 महिना खेती गर्दा लाल पूर्जा फोटोकपी, नागरिकताको फोटोकपी के के भुटेर तरकारी खाएको छ, के गरेको छ त? मैले स्थानीय चाहिँ के अरे उसलाई अध्यक्षलाई भने तपाईँले आफ्नो किसानलाई चाहिँ मल दिन सुकुम्बा के अरे अहिले नि जग्गा लाल पूर्जा चाहिन्छ भनेको के कारण के हो? कहाँ लगाएर बेच्दैछ नि यिनीहरूले?
भनेको बाको कुरा यसो बुझ्दा के लाग्यो भने अहिलेको अवस्थामा जुन तपाईँले भन्नुभयो नि ब्याङ्कको ब्याजको कुराहरू होइन, अलि समस्या भएको छ भन्नुभयो नि, भनेको ब्याज भए पनि मिना हुन्छ कि अथवा ऋण मिना हुन्छ कि भनेर आउनुभयो हजुर?
हजुर हजुर, ब्याज भयो भने हामीले बाँच्ने पाउनु पऱ्यो नि, हाम्रो जे बिक्री हुनु पऱ्यो, तिर्नु पार्ने महँगो पनि एकैचोटि लगाएर हाम्रो करोडौँ सम्पत्ति 40,000 तिर्नुपर्ने जबरजस्ती पर्सेन्ट लगाएर होइन नि।
हो,
पर्सेन्ट पनि हाम्रो नेपाली आमाको छोरो, हामी नेपाली आमाको छोरा हौँ। उहाँहरूले नै दियो अधिकार भन्दै हाम्रो साथीहरूको लट्ठी खुन दिनु अधिकार छैन। केही सम्झाएर केही गर्ने हो। हिजो हेर्दाखेरि टिभीमा जाने जुन रक्त रक्तको
होइन, सुन्नु न, अहिले जसले यो मुद्दा उठाए त्यही मुद्दा उठाउने व्यक्ति नै प्रहरीको हिरासतमा छन् क्या, अफवाह फैलायो भनेर थाहा छ उहाँलाई?
त्यो अभाव फैलेको होइन। एउटा पहिला के गर्थे ठुलो भने बरी निकाल्नलाई उसले राम्रो भाँडाकुँडा माथि जुठो लोटाउँथे, अनि अलिकति जुठो लगाएर 6 साल यसले केही पनि गरेन है भनेर निकालेर सबै लाएर निकालेर रुँदै हिँड्थे चेलीबेटी।
ए थाल थटाएर बुहारी तर्साएको।
थाल धरेर बढी तर्छ केही पनि हुने होला नै। दुर्गा एउटा थुन्छ सरसर दुर्गा निक्ल्यो, अहिले पृथ्वीले पनि दिएको छ, भगवान्ले दिएको छ, हामीले नेपाल आमाको धरतीले भन्नुभएको छ। हाम्रो यो अजरका यो चाहिँ बढी भयो, हाम्रो धर्महरू संरक्षण मासियो, हामीलाई चाहियो भने नेपाल आमा नि रोइरहनु भएको छ। त्यत्रो मान्छे अस्ति जाने मर्दा प्रधानमन्त्री थियो, सिडिओ थियो भने त्यो बाबा ग्वार बचाइदेऊ बचाइदेऊ भनेर 3 घन्टासम्म त्यहाँ जाँदा हिँड्थ्यो। अहिले चाहिँ उहाँ अमेरिका जाने, चिन भ्रमण चाहिँ जान, यो चाहिँ दमनलाई उनीहरू जान सक्ने, त्यहाँ जान सक्ने साधन थिएन, थियो नि।
त्यहाँ गएन। नेपाली जनताको माया छैन। उनीहरूको के भने यो कताबाट भट्टाचार्य जोगौँ र हामी जोगेर सत्ता अलि भर्खर मोजु गरौँ भन्ने मात्रै छ। माया भएदेखि उहाँले चाहिँ ब्याज घटाउनु यो किसिम गरेर तिमीहरू माग माग बाटा आउनु भन्नु मिल्दैन। मान्छेहरू कतिवटा सडकमा रोइरहेछन्, कति पिर भइरहेछ, यत्रो देख्नुहुन्न।
होइन, त्यो त राज्यले गर्ला नि त बा, कसैको दिने भन्दा पनि
राज्यले गरेकै छैन, अहिलेसम्म फुकै छैन, खालि हामीलाई दमन मात्रै गरेको छ।
है।
अहिले हाम्रो पर्साईले थुनेर यो भन्छ तुङ्दैन। अब यो अझ कार्यक्रम के हुन्छ, यहाँबाट सल्लाह गरेर हामी बेकन दिएर हामी ठाउँ ठाउँबाट जाने यसको चाहिँ जुलुस निकाल, यसमा हामी रिहाई पनि माग्छौँ दीर्घ वर्षलाई। यो हाम्रो परिवर्तन, यो सबै यो हाम्रो एमसी पनि कायम, यो चाहिँ सबै हामीले परिवर्तन गरेर अर्को समाज ल्याएर मात्रै काम हुन्छ, नभए हुँदैन।
ल ल भनेको काठमाडौँ तत्काल नफर्किने, काठमाडौँबाट नफर्किने अब तत्काल।
यसको लागि म यो नहुन्जेल म फर्किन्न। यसको लागि हामीलाई साधारणलाई यसको लागि यो बाबा खाना हामी अब चाहिँ केही गरेर खान्छौँ, हामीले ल्याएको छ अनि बस्छौँ, हामी 7 दिन भने बस्छौँ।
अनि फेरि बस्नु पऱ्यो, खानु पऱ्यो, कसरी होला त त्यो सम्भव छ?
यसको केही भएर हामी एउटा विज्ञान मन्त्रालय, गृहमन्त्री एउटा विज्ञान दिएर हामी यो कार्यक्रम गर्दछौँ कि हाम्रो माग पुरा गर्नुहोस् कि हाम्रो कार्यक्रम दिनुहोस् भने हामी चाहिँ घर मात्रै जान्छौँ।
तपाईँको प्रसाईलाई त 7 देखि 10 वर्ष जेल सजाय हुन्छ भनेर भनिरहेको।
दसैँ वर्ष जेल भयो भने हामी छोड्नेवाला छैनौँ। हाम्रो कार्यक्रम भइरहन्छ।
10 वर्षसम्म काठमाडौँ।
दुर्गा जन्मिसकेका छन्, धेरै जन्मिसके।
ल धन्यवाद बाबाहरू, धन्यवाद।
हवस्, धन्यवाद मलाई पनि।
एकजना अर्को बुवा पनि
अभियानमा चाहिँ हामीले तपाईहरूको के भन्न चाहन्छौँ भने अहिले लर थुनेको छ नि, यो बाघलाई थुन्दैमा त्यहाँनिर यहाँनिर अलिकति हामी ब्याक जान्छौँ भन्ने होइन। यसको राम्रोसँग तपाईँहरू जस्तो पत्रकारितामा काम गर्नेहरूले यसको सत्य तथ्य खोजी गर्नुपर्ने आवश्यकता छ।
बाघ चाहिँ को हजुर अहिले?
अब यहाँनिर बाघ भनेर जुन दुर्गा दाईलाई भन्ने गरेका छन् नि, उहाँ बाघ स्यालको हामीलाई मतलब भएन। यहाँ भुइँ मान्छेहरूको उत्थानको लागि उहाँ एउटा केन्द्रीय संयोजक भएर लागि पर्नु भएको छ। अहिले 77 जिल्लामा दुर्गा प्रसाई जन्माइसक्नु भएको छ उहाँको अभियानले। त्यसैको एउटा दुर्गा प्रसाई म पनि हो। राष्ट्र र राष्ट्रियताको सवालमा हामीले भन्नुपर्दा हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी प्रचण्डको ठेडी बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
सही हो, सही हो। अनि तपाईँ कविता त राम्रै भन्नुभयो।
म त्यही भनेर म पर्दा पछाडिको कवि नारद ऋषिको कति पढे भनेर सर्टिफिकेट छैन, वेद व्यासको कति पढ्यो भनेर सर्टिफिकेट छैन, तर यहाँको अहिले तुच्छ सरकारहरूले चाहिँ तपाईँको योग्यता कति छ हजुर? यो सवालमा हामीलाई सोध्ने गर्नुहुन्छ प्रश्न, तर हामीसँग त्यस्तो डकुमेन्ट छैन। तर राष्ट्रताको सवालमा र यो भुइँ मान्छेहरूको सवालमा यदि हामी गरिब जनताहरू मर्छौँ भने लोकतन्त्र हाँस्नको लागि ल्याएको हो, रुनको लागि ल्याएको होइन। 10 वर्ष माओवादीको जनयुद्धले हल्लाको, त्यस पछाडि 72 सालको भुइँचालोले हल्लाको, त्यस पछाडि लम्की स्किनले हल्लाको, त्यस पछाडि राजनीतिक यो धारहरूले हामीलाई खिचातानी गरेर यो यस्तो सिर्जना गरेको छ। यसको वास्तविक असर लघु वित्तीय ब्याङ्क, यो किन हामी यसरी सडकमा उभियौँ, यसको तात्पर्य हामीलाई यो नेपाल सरकारले बुझ्न सकेन। यतिको पीडाबाट उत्रिएको नेपालीलाई फेरि राष्ट्र र राष्ट्रियताका सर्वमान्य घोडाहरूमा चढेर राजसत्ता चलाएका राजनेताहरूले बुझ्नु पर्यो कि गरिबले खाएको ऋण हाम्रा पार्टी प्रतिनिधिहरूले खोलेका सहकारी ब्याङ्कहरू यसमा लुटतन्त्र मचाइरहेको छन्, यसलाई कारवाही कसरी गर्ने भन्ने सन्दर्भमा यो भुइँ मान्छेहरूको ऋण यसरी मिना गर्नुपर्छ। 10 वर्ष जनयुद्धमा 240वटा ब्याङ्क लुटेकै थिए, त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ सात दल र माओवादीले मिलेमतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन। यहाँ हामी त्यसै उभिएका छैनौँ। 10 वर्ष जनयुद्धमा हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू छन्, त्यसमा हामीले पनि कति आँसु झारेर फेरि हामी पनि धेरै पीडाबाट बाँचेर तराजुमा हालेर आएको हो। अब यही दुर्गा दाईको उयो राष्ट्र राष्ट्रियताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै हामी मर्नु परेछ भने मरिदिन्छौँ। यदि यो गणतान्त्रिक सरकार यो लोकतान्त्रिक पद्धति अनुसार चल्दैन भने अब सम्पूर्ण वास्तविक जनताहरूले बुझिसके कुरा। यहाँ एक थरी आन्दोलन निकाल्ने, एक थरी माथि सवाल जवाब गरेर मिलेमतो गर्ने, बिचमा बस्ने हामी जस्तालाई पीडित पार्ने। राज्य पक्षले गरेको गल्तीहरू राज्य पक्षले बिहोर्नुपर्छ। यहाँ त जनताले गरेको छैन, यो भुइँ मान्छे हो, हामीले खाएको ऋण हो, तिर्नुपर्छ।
ठिक छ, तपाईँले भन्नुभएको केही कुरा एक किसिमले जायज पनि होला नि, त्यो आफ्नो ठाउँमा छ। तर आज जुन मुद्दा उठाइरहेका व्यक्ति तपाईँको अध्यक्ष त यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ, उनमाथि लागेको मुद्दाको अथवा उनमाथि लागेको आरोप भनेको देशको सम्मानित प्रधानमन्त्रीलाई कम्बोडियामा लगानी छ भनेर विभिन्न भ्रम हुने खालका चाहिँ प्रमाणहरू ल्याए अथवा अतिरञ्जित गरे भन्ने आरोपमा त उनलाई त मुद्दाको चाङ लागेको अवस्था छ के भनेको यो अवस्थामा यो अभियान अनि तपाईँहरूले भनेका मुद्दाहरू कसरी चाहिँ पार लाग्ला भन्नुहोस् त?
भन्नु। दुर्गा दाई दुईपल्ट गिरफ्तार हुनुभयो। यहाँ सुन्नुहोस्, दुर्गा दाई दुईपल्ट गिरफ्तार हुनुभयो। एकपल्ट एउटा चेलीको चाहिँ चेलीको व्यक्तिगत स्वार्थमा उहाँले नङ्ग्याउनु भयो, यस्तो गर्नुभयो भनेर भन्नुभयो, त्यो कतिको सत्यता छ? यदि त्यो भित्रको सत्यता रहेछ र पो दुर्गा दाईले त्यहाँबाट छुटकारा भयो। नेपाल सरकारको स्वामित्वमा रहेको त्यो कानुनी प्रक्रिया अनुसार उहाँले कानुनको धाराहरूलाई सही ठाउँमा टेकेर अहिले उहाँलाई राज्यले छोडेको होइन। त्यस पछाडि अहिले सम्माननीय प्रधानमन्त्री केपीज्यूलाई हामी यहाँदेखि हृदयदेखि स्वागत गर्छौँ। तर उहाँको एउटा वक्तव्य सुन्नु भएको छ, तपाईँहरू रेल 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 भन्नुहुन्छ, रेलै घरमा आयो भने घर उछिटेर कहाँ पुग्छ भनेर भन्नुभएको छ तपाईँहरूकै मिडियाबाट। हो, हामीले रेल घरमा होइन, हामीलाई तेल घरमा, बम घरमा होइन, आलुदम घरमा, धोक्रोमा चामल भनेको छ, घोक्रोमा बम र बारुद भनेको होइन। यो सन्दर्भमा राज्यले यदि त्यो काम गर्न सक्दैन भने लोकतन्त्रको नाममा यहाँनिर हरेक भ्रष्टाचारहरू भएका छन्, ती भ्रष्टाचारहरूलाई सही हिसाबमा निर्मूल गर्न सक्दैन भने राज्यमा बसेर जो पायो त्यो भुइँ मान्छेदेखि लिएर यस्तै सम्बन्धित निकायमा सही आवाजहरू पुर्याउने मान्छेहरूलाई यसरी थुन्ने हो भने यहाँनिर हेर्नुहोस्, चितवनको हात्ती के हात्ती, यही लोकतन्त्रमा यही मान्छेहरूले रगत बगाएको होइन। अब त यो राजनीतिको खेलहरू माओवादीको 62-63बाट 19 वर्ष भइसक्यो लोकतन्त्र आएको, अझै हामी रुनुपर्ने? अब रुँदैन जनता, अब रुनी पालो नेताहरूको हो, नेताहरूको छोराछोरी हो। त्यो भित्र भ्रष्टाचार कति छ त्यो हेर्नु पर्यो तपाईँहरूले, पत्रकारहरूले पनि त्यसरी हेर्नु पर्यो। हेर्नुहोस्, हस्।
ल हस्, धन्यवाद यहाँलाई।